Hello guys, welcome to another video. आज हामी चाहिँ हिट टपिकको एसईई एक्जामको लागि एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन्सहरूको बारेमा डिस्कसन गर्न गइरहेको छौँ। यो भिडियोमा हामी एसईईमा अथवा कुनै पनि अरू एक्जाममा सबैभन्दा बढी सोधिएको हिटको क्वेसनहरूको चाहिँ सल्युसन गर्नतिर लाग्छौँ हैन। सो यो भिडियो एकदमै धेरै इम्पोर्टेन्ट हुनेवालामा छ। सो एकदमै ध्यान दिएर हेर्नुहोला, यसलाई कन्सेप्ट बुझ्नुहोला र एकचोटि आफूले पनि डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन चाहिँ भिडियो हेरिसकेपछि ट्राई गर्नुहोला है त। So without wasting any sort of time अब हामी क्वेसनमा लागिहालौँ है त। सो हामीसँग फर्स्ट क्वेसन छ, हामीलाई यो फिगरमा तिनवटा एबिसी बडीको स्पेसिफिक हिट क्यापासिटी दिएको छ क्या हैन। र यो स्पेसिफिक हिट क्यापासिटीको अनुसारमा हामीले चाहिँ तल दिएको चारवटा क्वेसनको एन्सर दिनुपर्छ। सो यसको बारेमा हेरौँ है त। फर्स्टमा हामीलाई ए नम्बरमा के सोधेको छ भन्दाखेरि चाहिँ डिफाइन स्पेसिफिक हिट क्यापासिटी भनेको छ क्या। अब यो स्पेसिफिक हिट क्यापासिटी भनेको के भन्दाखेरि चाहिँ हैन, सपोज मसँग कुनै पनि एउटा बडी छ, त्यो बडीको मास चाहिँ 1 केजी छ क्या। अब मैले यो 1 केजी मास भएको बडीको चाहिँ टेम्परेचरलाई चाहिँ हैन 1 डिग्री सेल्सियसले बढाउनु पर्यो क्या। यो 1 केजी मासको टेम्परेचर 1 डिग्री सेल्सियसले बढाउन जति हिट लाग्छ त्यो हिट नै हाम्रो के रहेछ, स्पेसिफिक हिट क्यापासिटी क्या। सो हामीले यसरी बुझ्नु पर्यो कि मास 1 केजी हुनु पर्यो, टेम्परेचर 1 डिग्री सेल्सियसले बढ्नु पर्यो हैन। सो त्यो बढ्न लाग्ने जति हिट छ त्यो हिटको भ्यालुलाई नै हामी चाहिँ स्पेसिफिक हिट क्यापासिटी भनेर भनिरहेछौँ है त। अब यसको एउटा इक्जाम्पलबाट हेर्दा पनि गरौँ। सपोज मसँग यो भाँडोमा चाहिँ 1 केजी पानी छ क्या। अब यो 1 केजी पानीलाई चाहिँ हैन अहिले सपोज यसको टेम्परेचर चाहिँ 20 डिग्री सेल्सियस छ क्या। अब मैले यसको टेम्परेचर 20 डिग्रीबाट 1 डिग्री बढाउनु पर्यो क्या, भनेको 20बाट मैले यसलाई 21 डिग्री बढाउनु पर्यो क्या। यहाँनिर टेम्परेचर 1 डिग्री सेल्सियसले बढेको छ नि त हैन। सो यो 1 केजी मासको वाटरलाई हामीले 1 डिग्री सेल्सियसले बढाउनको लागि मैले यसलाई हिट गर्नु पर्यो हैन। र त्यो हिट गर्दाखेरि चाहिँ कति एमाउन्ट अफ हिटले चाहिँ यो 1 डिग्री सेल्सियस बढ्छ, त्यो हिटको भ्यालुलाई नै हामी चाहिँ स्पेसिफिक हिट क्यापासिटी भनिन्छ क्या। सपोज मसँग पानी छ भने मैले 1 केजी पानीलाई चाहिँ 4200 जुलले चाहिँ यसरी हिट गरिदिएँ भने चाहिँ 42 जुलको हिट प्रोभाइड गरिदिएँ भने चाहिँ यो चाहिँ 20 डिग्री सेल्सियसबाट चाहिँ 21 डिग्री सेल्सियससम्म कन्भर्ट हुन्छ क्या। सो यो 4200 जुन भ्यालु छ जसले चाहिँ पानीको टेम्परेचरलाई 1 डिग्री सेल्सियसले बढायो, त्यो भ्यालुलाई नै हामी के भन्दो रहेछ, स्पेसिफिक हिट क्यापासिटी भन्दो रहेछ क्या। सो स्पेसिफिक हिट क्यापासिटी भनेको हिट नै हो, तर हिटको एउटा स्पेसिफिक भ्यालु हो क्या, एउटा सर्टेन कन्डिसन म्याच गरेको भ्यालुलाई नै हामी स्पेसिफिक हिट क्यापासिटी भन्दो रहेछ। र त्यो कन्डिसन भनेको 1 केजी मास हुन्छ, त्यसको टेम्परेचर चाहिँ 1 डिग्री सेल्सियसले बढ्नु पर्यो। यसरी हामी चाहिँ स्पेसिफिक हिट क्यापासिटीलाई डिफाइन गर्न सक्दो रहेछ है त। सो 1 केजी मास भएको बडीको टेम्परेचर 1 डिग्री सेल्सियसले बढाउन लाग्ने हिटलाई नै हामी चाहिँ स्पेसिफिक हिट क्यापासिटी भन्दो रहेछ। अब यसको एन्सर लेखौँ है त। So the specific heat capacity is the amount of heat required to raise the temperature of 1 kg mass by 1 degree Celsius. मैले भनेको कुरालाई इङ्ग्लिसमा डिफाइन मात्रै गरेको हो है त। अब नम्बर 2 को एन्सर के सोधेको छ, नम्बर 2 मा के सोधेको छ भन्दाखेरि चाहिँ what does it mean by the specific heat capacity of a substance A is 910 joule per kg degree Celsius। मैले यसको एन्सर अघि भर्खरै भनिसकेँ होइन त, फेरि एकचोटि रिभाइज गरौँ। सपोज मसँग ए छ, यो ए को मास चाहिँ 1 केजी डिग्री सेल्सियस छ अरे होइन, यसको मतलब बुझाइरहेको छु म। र यसको टेम्परेचरलाई मलाई 1 डिग्री सेल्सियसले बढाउनु पऱ्यो क्या होइन। सो 1 केजी मासको टेम्परेचर 1 डिग्री सेल्सियसले बढाउनको लागि चाहिँ मलाई 910 जुल हिट चाहिन्छ भनेर नै यसले भन्न खोजेको कि होइन। सो 910 जुल हिट भयो भने चाहिँ मेरो 1 केजी मासको टेम्परेचर चाहिँ 1 डिग्री सेल्सियसले बढ्दो रहेछ होइन। यसको मिनिङ यही नै हो क्या होइन। अब यसलाई एन्सरमा कसरी लेख्ने भन्दा एकदमै सिम्पल छ क्या होइन। हामीलाई स्पेसिफिक हिट क्यापासिटी भनेको त अमाउन्ट भने हो नि त, अमाउन्ट भनेको एउटा भ्यालु हो क्या होइन, भ्यालु हो नि होइन। सो यसमा चाहिँ त्यो 910 भनेको भ्यालु दिएको छ क्या। सो हामीले यही माथिको डेफिनेसनमा चाहिँ होइन यो 910 भनेर चाहिँ भ्यालु हालिदिने हो क्या होइन। सो 910 भ्यालु हाल्ने बित्तिकै हाम्रो यसको एन्सर आउँदो रहेछ क्या। जसमा के पनि झुक्किनु पर्दैन, मान्छे कन्फ्युज हुन्छ, कन्फ्युज के पनि नहुने। अमाउन्ट भन्ने बित्तिकै त्यो 910 भनेको त्यो भ्यालुमा दिएको रहेछ, अमाउन्टको ठाउँमा चाहिँ त्यो भ्यालु हालिदिने रहेछ। यो क्वेसनको एन्सर लेख्न भनेर चाहिँ हामीले यो कुरा चाहिँ बुझ्नु पर्यो है त। त्यसको एन्सर अब कसरी लेख्ने, यसरी एन्सर लेखेर हेरौँ यसको। अब सो नम्बर पीको एन्सर हाम्रो it means 910 joule of heat energy is required to raise the temperature of 1 kg mass by 1 degree Celsius होइन त। अघि मैले भने जस्तै अमाउन्टको ठाउँमा मैले भ्यालु मात्र हालिदिएको हो है त। सो यसरी हामीले चाहिँ यसको एन्सर चाहिँ लेख्न जान्नु पर्यो है त। अब नम्बर सी जुन क्वेसन छ, नम्बर 3, नम्बर सी वाला क्वेसन चाहिँ हाम्रो लागि एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन हो है। अब यसको लागि चाहिँ हामीले लजिक बुझ्नु पर्यो है त। सो हामीलाई क्वेसनमा नम्बर सीमा के भनिएको छ भन्दाखेरि चाहिँ which one of the given substance will experience greater increase in temperature when equal mass of all three substance are heated at same temperature भनेको छ। यो चाहिँ क्वेसन मिस्टेक हो होइन, यो सेम टेम्परेचर हुँदैन, यसमा चाहिँ इक्वल हिट हुन्छ है। क्वेसन मिस्टेक हो यो चाहिँ होइन, किताबमा सेट बुकमा क्वेसन मिस्टेक दिएको रहेछ। भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ यदि एबिसीलाई हामीले इक्वल हिट दियो रे र उनीहरूको चाहिँ इक्वल मास पनि छ रे, सो यदि इक्वल हिट र इक्वल मास दियो भने चाहिँ एबिसी मध्ये चाहिँ कसको चाहिँ टेम्परेचर हाई हुन्छ भनेर हामीलाई क्वेसन सोधेको छ होइन। सो एबिसी मध्ये चाहिँ कसको टेम्परेचर हाई हुँदो रहेछ? सपोज सबैको हिट मैले 900 जुले हिट दिएँ रे होइन, र मास सबैको 10 केजी छ भने चाहिँ सबसे धेरै टेम्परेचर चेन्ज कसको हुँदो रहेछ भनेर क्वेसन सोधेको है त। जस्तै यसलाई सल्भ गर्नको लागि 3 स्टेपमा सल्भ गर्नुपर्छ है त। जहिले पनि फर्स्टमा चाहिँ हामीले के हेर्नुपर्ने भन्दाखेरि चाहिँ फर्स्ट स्टेप भनेको के हो, गिभन के छ, क्वेसनमा हामीलाई के दिएको छ हेर्नु पर्यो, अनि के चाहिँ सोधेको छ भनेर हेर्नु पर्यो क्या। दिएको के छ, सोधेको के छ है त। So in case of question number Seema हामीलाई दिएको भनेको त माथि क्वेसनको डाटा हो नि त होइन। सो क्वेसनमा हामीलाई के दिएको छ, स्पेसिफिक हिट क्यापासिटी दिएको छ क्या। र यसपछि हामीलाई सोधेको के छ, सोधेको चाहिँ कसको टेम्परेचर बढी इन्क्रिज हुन्छ भने नि त। सो हामीलाई चाहिँ चेन्ज इन टेम्परेचर सोधेको रहेछ क्या। यसरी के दिएको छ र के सोधेको छ यो पत्ता लगाउनु नै हाम्रो फर्स्ट स्टेप हो क्या होइन। यो इक्वलवाला कुरालाई हामीले हेरेर बस्नु पर्दैन है, जहिले पनि के दिएको छ र के सोधेको छ मात्रै हेर्ने क्या। यसपछि हामीले एउटा फर्मुला हेर्नु पर्यो। फर्मुला के हो, फर्मुला हामीसँग हिट इक्वेसन छ नि होइन, Q is equals to MSDT भनेर हामीले हिट इक्वेसन पढायो नि त होइन। Q भनेको हिट भइहाल्यो, M भनेको मास, S भनेको स्पेसिफिक हिट क्यापासिटी र D भनेको चेन्ज इन टेम्परेचर होइन। सो यसरी हामीसँग यो फर्मुला याद गर्नु पर्यो है। सो के दिएको छ के सोधेको छ, स्टेप नम्बर 1। अब स्टेप नम्बर 1 सोधिसकेपछि हामीले स्टेप नम्बर 2 मा चाहिँ के याद गर्नु पर्यो भन्दाखेरि चाहिँ रिलेसन क्या। अब यो सोधेको हामीलाई एस छ, सरी दिएको हामीलाई एस छ र सोधेको चेन्ज इन टेम्परेचर छ नि त। यो स्टेप 1 पत्ता लगाइसकेपछि चाहिँ हामीले स्टेप 2 मा चाहिँ होइन यसको रिलेसन पत्ता लगाउनु पर्यो क्या। अब रिलेसन भनेको कस्तो भन्दाखेरि चाहिँ रिलेसन हाम्रो दुई प्रकारको हुन्छ क्या। एउटा हुन्छ हामीसँग डाइरेक्टली प्रपोर्सनल हुन्छ र अर्को हामीसँग हुन्छ इन्भर्सली प्रपोर्सनल क्या। यसरी यो क्वेसनमा चाहिँ दिएको डाटाहरू डाइरेक्टली प्रपोर्सनल छ कि इन्भर्सली प्रपोर्सनल छ। सपोज हामीलाई यो एस र डिटी दिएको छ नि त होइन, अब यिनीहरू डाइरेक्टली प्रपोर्सनल हो कि इन्भर्सली प्रपोर्सनल हो भनेर हामीले बुझ्नु पर्यो। अब यसको लागि चाहिँ हामीले एउटा सिम्पल सा ट्रिक हेर्ने क्या होइन। जहिले पनि के याद गर्ने भन्दाखेरि चाहिँ यदि यो सोधेको कुराहरू चाहिँ अपोजिट साइडमा छ क्या, एउटा is equals टुको यो साइडमा छ, एउटा यो साइडमा छ, यसरी चाहिँ दुईवटा अपोजिट साइडमा छ भने त्यस्तो बेला चाहिँ हाम्रो डाइरेक्टली प्रपोर्सनल हुन्छ है। सो याद गर्नु पर्यो, डाइरेक्टली प्रपोर्सनल हुन्छ है। अब यो डाइरेक्टली प्रपोर्सनल भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा कुरा बढ्यो भने अर्को कुरा पनि बढ्छ क्या। यसरी इन्क्रिज भयो भने अर्को नि के हुन्छ, इन्क्रिज हुन्छ। एउटा कुरा डिक्रिज भयो भने अर्को नि के हुन्छ, डिक्रिज हुन्छ क्या। सो बढ्दा बढ्दो रहेछ, घट्दा घट्दो रहेछ होइन त। यस्तो टाइपकोलाई चाहिँ हामी डाइरेक्टली प्रपोर्सनल भन्छ होइन। मैले ए को भ्यालु बढाएँ भने चाहिँ बीको भ्यालु पनि बढ्छ, यदि ए को भ्यालु घटायो भने चाहिँ बीको भ्यालु पनि घट्छ क्या होइन। यस्तो चाहिँ डाइरेक्टली प्रपोर्सनल भयो है। र डाइरेक्टली प्रपोर्सनल सधैँ अपोजिट साइडमा आउँछ, एउटा is equals टुको लेफ्ट साइडमा हुन्छ भने एउटा is equals टुको राइट साइडमा हुन्छ। यस्तोलाई चाहिँ हामीले डाइरेक्टली प्रपोर्सनल भन्दो रहेछ है। अब यसपछि डाइरेक्टली प्रपोर्सनल भएपछि इन्भर्सली प्रपोर्सनल कस्तो भन्दाखेरि चाहिँ यदि दुइटै सेम साइडमा छ क्या, सपोज हामी यो क्वेसनमा हेरौँ न, एस र डिटी चाहिएको छ नि त, एस र डिटी एउटै साइडमा छ होइन। यसरी एस र डिटी एउटै साइडमा भयो भने चाहिँ यो इन्भर्सली प्रपोर्सनल भयो क्या। सो एस र डिटी के रहेछ, इन्भर्सली प्रपोर्सनल रहेछ। र क्यू र मैले एस सोधेँ भने फेरि यो के रहेछ, डाइरेक्टली, किनकि क्यू र एस अपोजिट साइडमा छ। सो यति कुरा बुझौँ कि सेम साइड भयो भने इन्भर्सली प्रपोर्सनल र डिफ्रेन्ट साइड भयो भने चाहिँ डाइरेक्टली प्रपोर्सनल हुँदो रहेछ भन्ने बुझ्नु पर्यो है। अब इन्भर्सली प्रपोर्सनल भयो भने चाहिँ के हुन्छ भन्दा ट्याक्क उल्टो क्या होइन, एउटा कुरा बढ्यो भने अर्को कुरा घट्छ, एउटा कुरा बढ्यो भने अर्को कुरा घट्छ, एउटा कुरा घट्यो भने अर्को कुरा के हुँदो रहेछ, बढ्दो रहेछ क्या। हामीले यो बुझ्नै पर्छ, यो स्टेप नम्बर 2 याद गर्नै पर्यो। स्टेप नम्बर 2 बुझ्यो भने यो क्वेसन सक्यो। सो इन्भर्सलीमा चाहिँ एउटा बढ्दा अर्को घट्दो रहेछ, एउटा घट्दा अर्को बढ्दो रहेछ, ट्याक्कै उल्टो हुन्छ क्या, बढ्दा घट्यो, घट्दा बढ्यो होइन। यो मन्त्र याद गर्नु पर्यो है। सो यति मन्त्रहरू याद भएपछि एकदम सिम्पल छ, एन्सर लगभग आइसक्यो अब है। सो यसरी हामीले स्टेप नम्बर 2 मा चाहिँ हामीले रिलेसन पत्ता लगाउनु पर्यो है त। सो हामीलाई क्वेसनमा दिएको छ, सो हामीलाई दिएको एस रहेछ र सोधेको डिटी रहेछ र स्टेप नम्बर 2 मा यो भनेको के रहेछ, इन्भर्सली प्रपोर्सनल रहेछ क्या। अब यो इन्भर्सली प्रपोर्सनल आउने बित्तिकै ट्याक्र्याक्क नम्बर 3 मा हामीले यसको एनालाइसिस गर्ने। अब एनालाइसिसमा के छ हेर्नु त, अब हामीलाई क्वेसनमा इन्क्रिज भनेको छ नि त, इन्क्रिज भनेको धेरै हो क्या, बढ्नु हो नि त, धेरै हो, मोर हो होइन। र इन्भर्सली प्रपोर्सनलमा चाहिँ मोरको एन्सर सधैँ उल्टो हुन्छ क्या, मोरको एन्सर लेस हुन्छ, मैले भन्नु नि धेरैको थोरै हुन्छ क्या। सो मोरको एन्सर लेस हुने भयो। सो हामीलाई क्वेसनमा मोर सोधेको छ, हामी यो तिनवटा मध्ये चाहिँ लेस भ्यालु हेर्नु पऱ्यो क्या। सो लेस भ्यालु के को छ त, लेस भ्यालु हाम्रो बीको रहेछ, बीको सबसे थोरै छ नि त होइन। सो मोर सोधेको बेला लेस भ्यालु बी रहेछ भनेपछि हाम्रो एन्सर के आयो, बी आयो क्या। यसरी हामीले 3 स्टेपमा सल्भ गर्न सक्यौँ है त। So once again first step भनेको के दिएको छ, के सोधेको छ पत्ता लगाउने, सेकेन्ड स्टेप भनेको रिलेसन पत्ता लगाउने, डाइरेक्टली हो कि इन्भर्सली हो, र डाइरेक्टली हो भने ठुलो सोद्धा ठुलो हेर्ने, सानो सोद्धा सानो हेर्ने, इन्भर्सली हो भने चाहिँ ठुलो सोधेको छ भने सानो हेर्ने, सानो सोधेको छ भने ठुलो हेर्ने, इन्भर्सलीमा ट्याक्कै उल्टो हेर्ने क्या, डाइरेक्टलीमा सेम हेर्ने, इन्भर्सलीमा उल्टो हेर्ने। सो यसमा हाम्रो इन्भर्सली भयो, त्यही भएर चाहिँ यहाँ धेरै सोधेको छ, हाम्रो एन्सर त्यही भएर के आयो, थोरै आयो क्या होइन। यसरी हामीले चाहिँ यो क्वेसनलाई सल्भ गर्न सक्दो रहेछ है त। अब यति कुरा सल्भ गरिसकेपछि अब यसको एन्सर हामीले यो बी हो भन्ने कुरा थाहा पायो। अब बी हो भन्ने कुरा थाहा पाएपछि अब यसलाई त एन्सर राइटिङ स्किल्स मात्र हो। अब यसको एन्सर कसरी लेख्ने रहेछ हामी हेरौँ है त। सो सीको एन्सरमा चाहिँ as specific heat capacity is inversely proportional to change in temperature, हामीले सबसे पहिला रिलेसन देखायो। यसपछि के भन्यो, B having less specific heat capacity will have greater increase in temperature होइन। स्पेसिफिक हिट क्यापासिटी र टेम्परेचर जुन छ यो टेम्परेचर चाहिँ इन्भर्सली प्रपोर्सनल भएको कारणले गरेर होइन थोरैवालाको चाहिँ के हुँदो रहेछ, धेरै चेन्ज इन टेम्परेचर हुँदो रहेछ होइन त। मैले भर्खर जे कुरा पनि यहाँ त्यही कुरालाई एक्सप्लेन गरिदिएको मात्र, हल्का ल्याङ्ग्वेज मिलाएर मात्र होइन। सो यसरी लेख्यो भने यसको एन्सर चाहिँ एकदमै के हुन्छ, पर्फेक्ट हुन्छ है त। अब तपाईँहरूले यदि यो कन्सेप्ट बुझ्नुभयो, यो 3 स्टेप जान्नुभयो भने हिटको कुनै पनि टेबल क्वेसन तपाईँले आँखा चिम्लेर सल्भ गर्नु सक्नुहुन्छ। तपाईँलाई यसपछि कहिले रटेर हेर्न त्यो क्वेसन रट्नुपर्ने यताउति खोज्नुपर्ने केही जरुरी पर्दैन है त। अब यस्तै गरी नम्बर 4 मा जाउँ है त। नम्बर डीमा हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ which will go down more in depth when equal mass of three substance are heated at same temperature of 100 degree Celsius and kept on wax slab भनेको छ क्या। अब मैले यो एउटा चाहिँ मनबत्तीको एउटा स्ल्याब छ अरे क्या। अब यो मनबत्तीको स्ल्याबमा मैले होइन एबिसी तिनटैलाई हालिदिएँ क्या। अब यो तिनटैलाई हाल्दाखेरि चाहिँ यिनीहरूको मास पनि इक्वल छ होइन, र हामीलाई चाहिँ टेम्परेचर पनि इक्वल छ अरे क्या। यस्तो केसमा चाहिँ मनबत्तीमा सबसे ठुलो प्वाल कसले बनाउँछ, सबसे ठुलो होल कसले बनाउँछ, सबसे धेरै को गाडिन्छ भनेर सोधेको छ क्या। अब यो क्वेसनमा हामीलाई मेन कुरा फर्स्ट स्टेप हामीले के कुरा बुझ्नु पर्यो, के दिएको छ र के सोधेको छ, फर्स्ट स्टेप छ त्यही हेर्ने क्या। सो दिएको हामीलाई के छ, स्पेसिफिक हिट क्यापासिटी दिएको छ नि त होइन, र सोधेको के हो त, सोधेको भनेको चाहिँ कुन चाहिँले ठुलो प्वाल बनाउँछ भनेर सोधे हो नि त। त्यो त फर्मुलामा छैन नि त, Q is equals to MSTमा whole भन्ने कुरा त छैन। सो हामीले चाहिँ के सोधेको छ भनेर बुझ्दाखेरि चाहिँ यहाँ हेर्ने क्या, टेम्परेचर इक्वल छ र मास पनि इक्वल छ। यसको मतलब त्यहाँ हामीसँग फर्मुलामा के बाँकी रह्यो, Q is equals to MSDTमा होइन, मास इक्वल छ, टेम्परेचर इक्वल छ, स्पेसिफिक क्यापासिटी दिएको छ भने चाहिँ बाँकी रह्यो Q हो नि त होइन। सो हामीलाई चाहिँ हिट सोधेको रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। हामीलाई हिट सोधेको रहेछ होइन त। सो हामीलाई स्पेसिफिक हिट क्यापासिटी दिएको रहेछ र हिट हामीलाई Q को भ्यालु चाहिँ सोधेको रहेछ क्या। यसको मतलब यो कुरा बुझ्नु पर्यो कि जसको धेरै हिट छ त्यसले सबसे धेरै चाहिँ प्वाल बनाउँदो रहेछ। सो जसको धेरै हिट छ त्यसले ठुलो होल बनाउँदो रहेछ, यति कुरा बुझ्नु पर्यो नि त। सो हामीलाई हिट सोधेको रहेछ। सो हाम्रो फर्मुला अनुसार यो भएछ। अब हामीले नम्बर टूमा, स्टेप नम्बर टूमा चाहिँ रिलेसन हेर्ने क्या। अब Q यो साइडमा छ, S चाहिँ यो साइडमा छ, सो अपोजिट साइडमा छ नि त होइन। सो अपोजिट साइडमा भइसकेपछि चाहिँ यो के हुँदो रहेछ, डाइरेक्टली प्रपोर्सनल हुँदो रहेछ। सो स्टेप नम्बर 2 पनि सकियो। सो यो हाम्रो चाहिँ डाइरेक्टली प्रपोर्सनल हुँदो रहेछ। अब डाइरेक्टली प्रपोर्सनल हुन्छ भन्ने यतिकै स्टेप नम्बर 3मा हैन हामी कन्क्लुजन गरौँ। त्यो मैले भर्खरै के भने जसको धेरै हिट हुन्छ त्यसले ठुलो प्वाल बनाउँछ भनेको किन। सो हामीलाई हाइएस्ट हिट सोधेको रहेछ, डाइरेक्टली प्रपोर्सनलमा धेरैको एन्सर के हुन्छ? धेरै नै हुन्छ क्या। धेरैको एन्सर धेरै भनेपछि तिनवटा मध्ये कसको धेरै छ? ए को धेरै छ। त्यही भएर हाम्रो एन्सर के हुँदो रहेछ? ए हुँदो रहेछ हैन। सो हामीले यसरी चाहिँ 3 स्टेपमा यसको एन्सर दिन सकिन्छ हैन त। सो यसको एन्सर हाम्रो ए आयो है त। अब यसलाई ल्याङ्ग्वेजमा इङ्ग्लिसमा मिलाएर लेखौँ। अब यहाँ हेरौँ, as amount of heat is directly proportional to specific heat capacity। Answer त फर्स्टमा मैले के लेखेँ? रिलेसन लेखेँ हैन। सो अमाउन्ट अफ हिट र specific heat capacity directly proportional छ। That means A having highest specific heat capacity will have more heat energy हैन। So and will go down more in depth भन्न खोजेको स्पेसिफिक हिट क्यापासिटी र amount of heat directly proportional छ। त्यही भएर ए को डाइरेक्टली प्रपोर्सनलमा धेरैको एन्सर के हुन्छ? धेरै। त्यही भएर ए को चाहिँ बडी हिट इनर्जी हुन्छ। तर बडी हिट इनर्जी भइसकेपछि त्यसले चाहिँ मोमबत्तीको स्ल्याबमा सबसे ठुलो प्वाल बनाउँछ, होल बनाउँछ, गहिरो जान्छ हैन। सो हामीले यसरी चाहिँ यो क्वेसनको एन्सर दिन सकिन्छ है त। सो यो 3 स्टेप याद गरे भने each and every table question solve भइहाल्यो। यो तिनवटा क्वेसन जुन छ, यो तिनवटा क्वेसन भेरी भेरी इम्पोर्टेन्ट हो, यो एकदम धेरै सोध्छ। हामीले यो बिसिडीलाई त याद गर्नै पर्छ। So let us move on to question number 2 now. Question number 2 मा पनि अघिकै सेम लजिक हो हैन, कन्सेप्ट एउटै हो, स्टेप एउटै हो हैन। त्यही भएर यसको एन्सरहरू अब कसरी गर्ने एकचोटि हेरिहालौँ है त। यसमा चाहिँ हामीलाई के दिएको रहेछ? चेन्ज इन टेम्परेचर, यानि हामीलाई चाहिँ डिटी दिएको रहेछ क्या। अब यो डिटी दिइसकेपछि चाहिँ हैन अब हामीले के के सोधेको छ हेरौँ है त। सो नम्बर 1 मा के सोधेको छ? Which among them which liquid has the highest specific heat capacity भनेको छ क्या। सो हामीलाई हाइएस्ट स्पेसिफिक हिट क्यापासिटी भनेको छ। सो यसको तिनवटा स्टेप हेरिहालौँ नि त। अब Q is equals to MSDT। तपाईँहरू आफूले पनि एकचोटि भिडियोलाई एकछिन पज गरेर यसको एन्सर के हुँदो रहेछ यसो निकाल्ने प्रयास गर्नु होला है त। अब हामीलाई यसमा के दिएको छ हेर्नु पऱ्यो क्या। सो हामीलाई दिएको भनेको त डिटी दिएको छ नि त हैन। सो चेन्ज इन टेम्परेचर दिएको छ र हामीलाई के सोधेको छ? स्पेसिफिक हिट क्यापासिटी सोधेको छ क्या। सो के दिएको छ के सोधेको छ पत्ता लाग्यो। स्टेप नम्बर 2 मा एस र डिटी। यसपछि नम्बर 2 मा हामीलाई यसको के लगाउनु पर्यो? रिलेसन लगाउनु पर्यो। सो यसमा चाहिँ सेम साइडमा छ, सेम साइडमा भएपछि इन्भर्सली प्रपोर्सनल, इन्भर्सली प्रपोर्सनल भएपछि अब ट्याक्क लजिक लगाउने। इन्भर्सली प्रपोर्सनलमा हाइएस्टको एन्सर के हुन्छ? लोवेस्ट भनेपछि हाइएस्टको एन्सर लोवेस्ट हुँदो रहेछ। सो यो एक्सवाई जेडमा सबसे लोवेस्ट के को छ? जेडको छ। सो हाम्रो ए को एन्सर के आयो अब? जेड। ल कति मजाले आयो है। यसरी हामीले यसको एन्सर ट्याक ट्याक्क लाएर मिलाउन सकिन्छ। ल अब यसको एन्सर लेखौँ के हुँदो रहेछ भनेर। अब फर्स्टमा हामीले के लेख्नु पर्यो? यसको रिलेसन लेख्नु पर्यो क्या। सो एज, यसलाई अलिक सर्टकटमा लेखिदिएँ मैले। अब as specific heat capacity is inversely proportional to change in temperature, हामीले यसरी साइन लेख्यो है। अघि ल्याङ्ग्वेजमा लेखेको थियो, अब साइन लेख्यो होइन त। Z having lowest change in temperature, lowest change in temperature will have highest specific heat capacity। So हामीले यसरी यसको एन्सर लेख्न सकिन्छ है त। 2 को आई को एन्सर यसरी लेख्न सक्यो क्या। अब नम्बर बीमा हेरौँ है त। If equal mass of all three liquid at same temperature are cooled, which one will cool down faster भनेको छ क्या हैन। सो तिनटैको मास इक्वल छ भने कुन चाहिँ चाँडो सेलाउँछ भनेको छ क्या हैन। अब यो सेलाउने एन्सर दिनको लागि हामीले चाहिँ यसको लागि अलिकति फरक तरिकाले एन्सर दियौँ। यसलाई चाहिँ हामीले स्पेसिफिक हिट क्यापासिटीको आधारमा दिनुपर्छ क्या। अब यो स्पेसिफिक हिट क्यापासिटी भनेको के हो त्यसको मतलब बुझौँ है त। सो स्पेसिफिक हिट क्यापासिटी धेरैको मतलब के हो? धेरैको मतलब त्यो तात्तिन पनि टाइम लाग्छ, तात्तिन पनि धेरै टाइम लाग्छ र सेलाउन पनि धेरै टाइम लाग्छ क्या। जसको स्पेसिफिक हिट क्यापासिटी धेरै छ त्यो ढिला तात्तिन्छ र ढिला सेलाउँछ। जसको चाहिँ थोरै छ त्यो चाँडै तात्तिन्छ र चाँडै सेलाउँछ क्या। यसको दुवै काम चाँडो हुन्छ, तात्तिन पनि चाँडै तात्तिन्छ र सेलाउन पनि चाँडै सेलाउँछ हैन। पानीलाई हामीले ततायो भने पानी तात्न पनि टाइम लाग्छ, सेलाउन पनि टाइम लाग्छ हैन। त्यसलाई चाहिँ के हुन्छ? चाँडै तात्तिन्छ र त्यो के हुन्छ? चाँडै सेलाउँछ क्या। अब यसमा हामीलाई के सोधेको कुन चाहिँ चाँडो सेलाउँछ भने नि त सेम लजिक हो क्या हैन। जो चाहिँ चाँडो तात्यो त्यो चाहिँ चाँडो सेलाउँछ। चाँडो तात्यो मतलब जसको धेरै चेन्ज इन टेम्परेचर भएको छ त्यो चाँडै तातिएको। सो यो चाँडै तात्यो र यो अब चाँडै पनि सेलाउँछ। सो हाम्रो एन्सर why हुन्छ नि त। अब अहिलेको लजिकलिजम, लजिकली हामीले यसलाई स्पेसिफिक हिट क्यापासिटीबाटै हेरौँ क्या। सो स्पेसिफिक हिट क्यापासिटीबाट के छ, चेन्ज इन टेम्परेचर र स्पेसिफिक हिट क्यापासिटी जुन छ यो हाम्रो अघि भर्खरै भनिहाल्यो, यो हाम्रो इन्भर्सली प्रपोर्सनल हुन्छ क्या। सो स्पेसिफिक हिट क्यापासिटी कसको धेरै थोरै छ यो पत्ता लगाउनु पर्यो। सो थोरै त के को हुन्छ, धेरैको हुन्छ नि त हैन। सो जसको चेन्ज इन टेम्परेचर धेरै छ त्यसको चाहिँ स्पेसिफिक हिट क्यापासिटी के हुन्छ, थोरै हुन्छ क्या। नेक्स्ट लजिकमा बुझौँ है त। सो सबसे फर्स्टमा हामीले स्पेसिफिक हिट क्यापासिटी पत्ता लगाउन खोजेको क्या हैन। सो यसको चाहिँ चेन्ज इन टेम्परेचर बढिरहेछ, त्यही भएर यसको चाहिँ स्पेसिफिक हिट क्यापासिटी के हुन्छ, थोरै हुन्छ क्या। सो यो स्पेसिफिक हिट क्यापासिटी थोरै भएपछि त्यो चाँडै तात्तिन्छ र चाँडै के हुन्छ, सेलाउँछ। र हामीलाई के भनेको छ, कुन चाहिँ चाँडो सेलाउँछ भने नि त हैन। सो हामीले के भन्नु पर्यो, वाइको चाहिँ सबैभन्दा थोरै स्पेसिफिक हिट क्यापासिटी छ, त्यही भएर त्यो के हुँदो रहेछ, चाँडै सेलाउँदो रहेछ हैन त। सो हामीले यसरी पनि एन्सर दिन सकिन्छ। बुझ्नको लागि चाहिँ वाइ चाँडो तातेको रहेछ, त्यही भएर चाँडै सेलाउँछ भनेर यसरी पनि हामीले बुझ्न सकिन्छ है त। सो यसको एन्सरमा हामीले सिधै के लेख्न सकिन्छ भन्दाखेरि चाहिँ as Y has lowest specific heat capacity, so it will cool down faster, हामीले यसरी नै भन्न सकिन्छ हैन त। सो यसको चाहिँ थोरै स्पेसिफिक हिट क्यापासिटी हुँदो रहेछ, त्यही भएर यो चाँडै सेलायो हैन त। सो यसको एन्सर हामीले अलिकति फरक प्याटर्नमा गरिदिनु पर्दो रहेछ। सो यो क्वेसन चाहिँ याद गर्नु होला है त। सो यति भइसकेपछि तपाईँहरूले अब यो कन्सेप्ट बुझिसकेपछि यसलाई धेरै गरेर बस्नु जरुरी छैन। तपाईँहरूले हिटको सम्पूर्ण टेबल क्वेसन्सहरू चाहिँ गर्न सक्नुहुन्छ। यदि त्यो क्वेसनमा स्पेसिफिक हिट क्यापासिटी र क्यू is equals to एमएसजिटीको relation लगाउनु पर्ने छ भने चाहिँ यो दुईवटा कन्सेप्ट, दुईवटा भिडियो, दुईवटा क्वेसन हेरिसकेपछि नर्मल्ली हैन सबै कुरा हामीले इजिली एन्सर गर्न सकिने रहेछ है त। सो आजको भिडियोमा हामी यति मात्र गरौँ। भोलि हामी हिटबाट एनामोलस एक्सपान्सन अफ वाटरबाट लङ क्वेसनहरू जुन चाहिँ रिसेन्ट टर्ममा एकदमै बढी सोध्दै गइरहेको छ हामी त्यो क्वेसनलाई डिस्कस गर्छौँ। तबसम्मको लागि चाहिँ यो क्वेसन एक दुईवटा प्र्याक्टिस गर्दै गर्नुहोला, पढ्दै गर्नुहोला। So see you, bye bye, take care.